हाम्रो विधानले हाम्रो महाधिवेशन प्रतिनिधिलाई सार्वभौम शक्तिशाली संस्थाको रूपमा स्वीकार गरेको छ। हाम्रो विधानले त्यो विधानभन्दा माथि कोही पनि नेतृत्व पनि छैन। त्यो विधानले केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ र त्यो विधान प्रतिनिधि महाधिवेशनभन्दा माथि न त हाम्रो महासमिति छ, न केन्द्रीय कार्य समिति छ, न केन्द्रीय कार्य सम्पादन समिति छ। यो महाधिवेशनको मार्फतबाटै महाधिवेशन प्रतिनिधिको निर्वाचनको माध्यमबाटै केन्द्रीय कार्य समितिको चयन हुन्छ। यसका महाधिवेशन प्रतिनिधिको प्राकृतिक न्यायको सिद्धान्त जसले जन्म दिन्छ उसले विघटन पनि गर्न पाउँछ। यो त सर्वमान्य सिद्धान्त पनि हो, यसलाई सबैले स्वीकार गर्नुपर्छ। तर नेपाली काङ्ग्रेसको विधानले महाधिवेशन प्रतिनिधिलाई यति धेरै शक्तिशाली गरेको छ जसले केन्द्रीय कार्य समितिको निर्णयलाई पनि मान्दिन भन्न सक्छ। यसकारण पनि हाम्रो विधानले महाधिवेशन प्रतिनिधिलाई महाधिवेशनलाई अति शक्तिशाली बनाएको छ, चाहे त्यो विशेष महाधिवेशन होस् चाहे त्यो नियमित महाधिवेशन होस्। प्रश्न मात्रै के हो भने यसलाई विवादको विषय बनाउनु भन्दा पनि विधिवत यो कुरा अगाडि प्रक्रिया पालना भयो कि भएन भन्ने कुरा मलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। हाम्रो सभापतिले भन्नुभयो कि महाधिवेशन प्रतिनिधिहरूको 54% भन्दा बढी हाम्रा महाधिवेशन प्रतिनिधिहरूले 54.58%ले 2488 महाधिवेशन प्रतिनिधिले निवेदन दर्ता गर्नुभयो। कहाँ गर्नुभयो? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा गएर यसलाई दर्ता गर्नुभयो। दर्ता कसले गर्नुभयो भन्दाखेरि त्यस बेलाको तत्कालीन कावा सभापतिले आफ्नो हस्ताक्षरबाट त्यसलाई दर्ता गर्नुभएको छ। यो विधान सम्मत भयो कि भएन? हाम्रो महाधिवेशन प्रतिनिधिले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले त्यहाँ दर्ता गर्दाखेरि दर्ता गर्नु पर्थ्यो, तर दर्ता सङ्ख्या 54.58% हाम्रा महाधिवेशन प्रतिनिधिले हामीलाई विशेष अधिवेशन चाहियो भन्नुभयो। केन्द्रीय कार्यालयको कावा सभापतिले त्यसलाई स्वीकार गर्नुभयो। यो विधानले मिलेन पनि भन्नु भएन, तपाईँहरूको सङ्ख्या पुगेन पनि भन्नु भएन र उहाँले विधिलाई विधानलाई अनुसरण गरेर विधिवत दर्ता भयो। असोज 29 गते यो विधिवत दर्ता भएको कुरा।